संस्था लिमिटेड एकता टोलको आज दशौं वार्षिक साधारण सभा सुरु हुन गइरहेको छ। यस सभा कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। अब हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। यसै क्रममा यस सुनाैलाे तक्मा तथा बचत ऋण सहकारी संस्थाको लिमिटेडको दशौं वार्षिक साधारण सभा कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यसै संस्थाका वर्तमान अध्यक्ष श्री उज्जवल कुमार ठकुरीज्यूलाई ड्यासमा निमन्त्रण गर्दछु। हाम्रो यस संस्थाको वर्तमान सल्लाहकार पनि हुनुहुन्छ र अवकाश प्राप्त प्रमुख सेनानीज्यू हुनुहुन्छ। यस संस्थाका सल्लाहकार हामीले उहाँलाई नै प्रमुख अतिथि बनाएर हामी आफ्नै परिवारभित्रबाट नै कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको हुँदा आजका प्रमुख अतिथि यसै संस्थाका वर्तमान सल्लाहकार अवकाश प्राप्त प्रमुख सेनानी श्री ध्रुवराज थापाज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु। यसै संस्थाका संस्थापक अध्यक्ष तथा वर्तमान सल्लाहकार श्री वैकुण्ठ खनालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै संस्थाका वर्तमान सल्लाहकार श्री बेनीजङ ठकुरीज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु। आसन ग्रहणको लागि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै संस्थाका वर्तमान उपाध्यक्ष श्री विष्णु प्रसाद पोखरेलज्यू भर्खरै पाल्नुभयो, उहाँलाई पनि ड्यासमा अतिथिको आसन ग्रहण गराउँदछु। यसै गरी यसै संस्थाका वर्तमान कोषाध्यक्ष श्री सुरज कुमार राज भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गराउँदछु। यसै गरी यसै संस्थाका सदस्य सञ्चालक समितिका सदस्य श्री प्रेमबहादुर खड्काज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सदस्य श्री यज्ञ बहादुर लामाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी सञ्चालक समितिका सदस्य श्री सीता डाँगी छेत्रीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी लेखा समितिका संयोजक श्री पदमबहादुर खड्काज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। लेखा समिति सदस्य श्री रमेश दाहालज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी लेखा समिति सदस्य राजेन्द्र ध्वज घिमिरेज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी ऋण समितिका संयोजक श्री सुदर्शन फुयालज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी ऋण समिति सदस्य रमेश प्रसाद धितालज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी महिला समिति संयोजक श्री रेखा भूषाल ढुङ्गानाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। महिला समिति सदस्य सुशीला मिश्रज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। नवनियुक्त सदस्य श्री सरना श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी नवनियुक्त सदस्य श्री रूपा फुयालज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस संस्थाको कार्यालयको प्रबन्धक श्री कृष्णबहादुर केसीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी कार्यालय सहायक रिता कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी कार्यालय सहायक सुरेन्द्र बोगटीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु र आज यस साधारण सभामा उपस्थित शेयर सदस्य, सम्पूर्ण शेयर सदस्यज्यूलाई ज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। र सम्मानित अतिथिज्यूहरूलाई खादामाला लगाएर स्वागत गरिदिनु हुन सीता डाङ्गीज्यूलाई र रिता कार्कीज्यूलाई अनुरोध गर्दछु। श्री विष्णु प्रसाद पोखरेलज्यूलाई निमन्त्रणा गर्दछु।
आजको यस सुनाैलाे तक्मा तथा बचत ऋण सहकारी संस्थाको दसौँ साधारण सभाका सभाध्यक्ष एवं यस संस्थाका अध्यक्ष उज्जवलजन ठकुरीज्यू, साधारण सभाका सभामा आफ्नो अमूल्य समय दिएर पाल्नुभएका प्रमुख अतिथि अवकाश प्राप्त प्रमुख सेनानी श्री ध्रुवराज थापाज्यू, विशिष्ट अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, यस संस्थाका पदाधिकारीज्यूहरू, यस संस्थाका सञ्चालक समितिका साथीहरू र अन्य विभिन्न समितिका उपसमितिका मित्र तथा सेयरधनी महानुभावहरू, संस्थाका प्रबन्धक तथा कर्मचारीज्यू, यस टोलका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले, पत्रकार साथीहरू तथा सम्पूर्ण आमन्त्रित महानुभावहरूलाई म मेरो व्यक्तिगत तथा सुनाैलाे तक्मा बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष विष्णुप्रसाद पोखरेलको न्यानो सहकारी गरिमामय स्वागत साथ हार्दिक अभिवादन गर्न चाहन्छु। आदरणीय सेयरधनी महानुभावहरू, सदा चाहिँ यस दसौँ साधारण सभामा पनि यहाँको स्वागत गर्न पाउँदा म अत्यन्त गौरवान्वित भएको छु एवं हर्षित छु। हामी सुनाैलाे तक्मा बचत सहकारी संस्था सहकारीका सारा यस देश तथा कोरोना काल, डेङ्गु महामारी, आर्थिक मन्दीको चपेटामा पर्दा पनि सम्पूर्ण पदाधिकारी साथीहरू, विभिन्न समिति उपसमिति सदस्य साथीहरू, सल्लाहकारज्यूहरू र सेयरधनी महानुभावहरूको सल्लाह साथ र सहयोग हामी आफ्नो संस्थालाई आर्थिक सङ्कटमुक्त राख्न सफल भएका छौँ। यस गरिमामय सभामा जानकारी गराउन चाहन्छु र यसरी नै यहाँहरूको साथ सहयोग र पाएमा भविष्यमा पनि यस संस्थाको आर्थिक सङ्कटमुक्त तथा सफल हुने नै छौँ भन्ने प्रण गर्दै यहाँहरूको हार्दिक धन्यवाद तथा पुनः एकपटक संस्थाको स्वागत गर्दै यहाँबाट बिदा चाहन्छु। नमस्ते।
उपाध्यक्षज्यू स्वागत मन्तव्य दिएर जानुभयो। अब हामी कार्यक्रमकै सिलसिलामा अब कार्यक्रम अगाडि बढाउँदैछौँ र सर्वप्रथम हामी अब राष्ट्रिय गानाबाट कार्यक्रम अगाडि बढाउँदैछौँ। सबैजना उठिदिनु होला र ट्र्याक बजाइ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदा र आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब हामी कार्यक्रम समुद्घाटन गर्न गइरहेका छौँ। कार्यक्रम उद्घाटनको लागि प्रमुख अतिथिज्यू र अध्यक्षज्यूलाई संयुक्त रूपमा पानसमा दीप प्रज्वलन गरी उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु।
अर्को पर्दैन, त्यो पर्दैन, एउटा साँची हो।
र सम्मानित हुनुहुनमा श्री सरना श्रेष्ठज्यू अगाडि आइदिनु होला। तक्मा बचत तथा ऋण सहकारी संस्था लिमिटेड का मपा 16 एकता टोल बालाजु। श्री सरना श्रेष्ठज्यू सदस्यता नम्बर MB 00211 00211 मान्यवर सम्मानपत्र। यस संस्थामा आर्थिक वर्ष 2080-81 सालको नयाँ सेयर सदस्यको रूपमा प्रवेश गरी संस्थाको हितमा सहयोग पुर्याउनु भएको हुँदा उक्त कार्यको उच्च कदर र नयाँ सेयर सदस्यको रूपमा हार्दिक स्वागत गर्दै यो सम्मानपत्र सादर समर्पण गर्दछौँ। तपाईँको सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दछौँ।
प्रमुख अतिथि श्री ध्रुवराज थापाज्यू, अध्यक्ष श्री उज्जवल कुमार ठकुरीज्यू, प्रबन्धक श्री कृष्ण बहादुर केसी। 2080 साल पौष 28 गते शनिबार सम्मान गरिदिनु अनुरोध गर्दछु। गरी सम्मानित हुनुहुने श्री रूपा फुयालज्यूलाई पनि ड्यासमा आमन्त्रण गर्दछु। बेहोरा ऐजन नै हो, सम्मान गरिदिनु हुन अतिथिज्यूहरूलाई आग्रह गर्दछु। शुभकामना मन्तव्य दिनको लागि हाम्रो यसै संस्थाका संस्थापक अध्यक्ष तथा वर्तमान सल्लाहकार श्री वैकुण्ठ खनालज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
जय सहकारी, जय सहकारी। यस सुनाैलाे तक्मा वचत तथा सहकारी संस्थाका अध्यक्ष उज्जवल कुमार ठकुरीज्यू, प्रमुख अतिथि ध्रुवराज थापाज्यू, उपस्थित सम्पूर्ण शेरधनीहरूमा म संस्थापक अध्यक्षको तर्फबाट सम्पूर्णमा स्वागत सहितको जय सहकारी भन्न चाहन्छु। जय सहकारी। यो सहकारी बडा कठिनले र रमाइलो तरिकाले के अरे हामीले स्थापना गरेको हो। साधारणतया 500 रुपियाँबाट टोलबाट उठाएर सहकारीमा पुर्यायौँ र आज कति 100 चान्चुन हाम्रो शेरधनीहरू हुनुहुन्छ। यो सहकारीमा सबभन्दा खुसी कोही छ भने म नै अति खुसी छु र मेरो परिश्रम पनि यसमा धेरै लगानी गरेको छु मैले। कति तय त गाली पनि खाइयो, कतिसँग साह्रै शिर झुकाएर पनि बस्नु पर्यो टोलमा। त्यति गर्दा पनि मैले लगातार परिश्रम गरेर यो सहकारी सङ्गठन एउटा सहकारीलाई जन्म दिएको हो। यसको प्रगति सदा बढी राम्रोसँग भएर गइरहेकै छ। यसमा अत्यन्त नै खुसी छु। आज सम्पूर्ण शेरधनीहरू उपस्थित हुन सक्नु भएन, अब कारणवश कुनै काम भएरले गर्दाखेरि होला, सबै उपस्थित भइरहेको भए अझ रमाइलो र आनन्द आउने थियो। म सबै कुरामा सहमत छु र हाम्रो सञ्चालक समिति पनि सबै राम्रो हुनुहुन्छ। तर मलाई एउटा कतिपय मानिसहरूले दिमागले सोचेर बोल्छन्, मेरो दिमागले सोचेर बोल्ने बानी छैन। म मनमा जे आएर मैले जे देखेँ त्यो बोलिदिइहाल्छु। त्यसले गर्दा मेरो कतिपय कुरा राजनीतिक क्षेत्रमा नि असर परेको छ। मेरो यही बोलीले गर्दाखेरिमा मेरो मनमा लागेको कुरा बोलिदिने, चित्त नबुझेको कुरा बोलिदिइहाल्ने होइन। यो संस्था खासै तमासविधि करोडौँ नाफा कमाउने र भनेर उद्देश्य त हाम्रो होइन, तर हाम्रो सेयर सङ्ख्या पैसा उठेको अनुसारको हाम्रो खर्च बढी छ। यसमा म अध्यक्षज्यूलाई ध्यान आकर्षण गराउँछु। अब कर्मचारी हामीले नियुक्ति गरेका छौँ, त्यो कर्मचारीलाई पुग्ने तलब कर्मचारीहरूले बाहिरबाट उठाउन सकेका छैनन्। त्यसको विवरण यो साधारण सभामा तपाईँहरूले पेस गर्नुपर्छ। घाटामा हरेकको के अरे दुःख गरेर ल्याएको पैसा हुन्छ होइन, यो खर्च धान्दैन भनेदेखि कर्मचारी कम गर्नुपर्छ। कर्मचारी नियुक्ति गर्नुभयो, तपाईँहरूले बुद्धि पुर्याएरै गर्नुभयो होला, त्यसको औचित्य भएरै गर्नुभयो होला, त्यसमा त मेरो आपत्ति होइन। तर कर्मचारी नियुक्ति भएपछि त्यो कर्मचारीले आफ्नो तलबसँग त बाहिर साधारण सेयरहरू बनाएर सङ्कलन गर्न सक्नुपर्छ। यदि सकिएन भने औचित्य हुँदैन। अहिले हामी सानो छौँ, यसमा बाहिर कुनै नहोला, बाहिर लेखाजोखा हरेक हुँदाखेरिमा अप्ठ्यारो पर्न सक्छ। यसलाई चाहिँ मध्यनजर तपाईँहरू के अरे सबैले गरिदिनु होला भन्दै सम्पूर्णमा शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय सहकारी।
धन्यवाद संस्थापक अध्यक्षज्यू तथा वर्तमान सल्लाहकारज्यू।
एकछिनको लागि कार्यक्रम सञ्चालनको जिम्मेवारी मलाई प्राप्त भएको छ। अब हाम्रो सुनाैलाे तक्मा वचत तथा ऋण सहकारी संस्थाको सचिवको प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन पेश गर्न आउँदै हुनुहुन्छ सचिव पुरुषोत्तम थापाज्यू।
धन्यवाद कार्यालय प्रबन्धकज्यू।
प्रत्येक वर्ष चाहिँ यो साधारण सभा गर्ने भन्दा पहिला चाहिँ अलि तमझम तरिकाले, रमाइलो तरिकाले, अलि व्यापक तरिकाले गर्ने भनेर त प्रत्येक वर्ष गर्छौँ। आखिर कार्यक्रम चाहिँ सर्टकट सर्टकट यस्तै फर्मालिटी पुर्याउने हिसाबमा नै भएको जस्तो देखिन्छ। तर यो सबै कारणहरू चाहिँ अब परिस्थिति, देशकै परिस्थिति, आर्थिककै कारण, आर्थिक मन्दीकै कारणले गर्दाखेरि छोटकरी तरिकाले गर्नु परेको हो। र अब अर्को वर्ष चाहिँ यस कार्यकालको सायद चौथो वर्ष चाहिँ अब चुनावी अधिवेशनै होला। त्यो बेलामा चाहिँ हामी व्यापक तरिकाले नै गर्ने योजना बनाउँदैछौँ। अब अहिलेलाई म यस सुनाैलाे तक्मा वचत तथा ऋण सहकारी संस्था लिमिटेडको दशौं वार्षिक साधारण सभाको सचिवको तर्फबाट प्रतिवेदन सुनाउन गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र चित्त नबुझेका कुराहरूमा प्रश्न राख्नुहुनेछ। चित्त बुझ्यो भने त्यसै अनुसार ताली बजाएर पारित पनि गरिदिनु होला भन्दै प्रतिवेदन सुनाउन चाहन्छु। सुनाैलाे तक्मा वचत तथा ऋण सहकारी संस्था लिमिटेडको दशौं वार्षिक साधारण सभामा सञ्चालक समितिको सचिव म पुरुषोत्तम थापाको तर्फबाट प्रस्तुत प्रतिवेदन यस प्रकार छ। उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, यस सहकारी संस्थाको दशौं वार्षिक साधारण सभाका सभा अध्यक्ष श्री उज्जवल कुमार ठकुरीज्यू, यसै संस्थाका सल्लाहकार तथा अवकाश प्राप्त प्रमुख सेनानी श्री ध्रुव थापाज्यू प्रमुख अतिथिज्यू, त्यसैगरी अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, सञ्चालक समितिका सल्लाहकारज्यूहरू, सञ्चालक समितिका उपाध्यक्ष लगायत पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, विभिन्न समिति उपसमितिका संयोजकज्यूहरू, सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा यस सहकारी संस्थाको सञ्चालक समितिको सचिवको तर्फबाट म पुरुषोत्तम थापाको हार्दिक अभिवादन टक्र्याउँदै सम्पूर्णमा स्वागत गर्न चाहन्छु र सचिवको तर्फबाट वार्षिक प्रतिवेदन प्रस्तुत गर्नको लागि यहाँहरूको अनुमति चाहन्छु। उपस्थित आदरणीय सम्पूर्ण शेर धनी सदस्यज्यूहरू, हाम्रो यस संस्था डिभिजन सहकारी कार्यालय काठमाडौँमा दर्ता भई सहकारी नियम र विधान सम्मत सञ्चालन भई आजको दिनसम्म आइपुगेको कुरा यहाँहरूमाझ स्मरण गराउन चाहन्छु। आजको दिनसम्म आइपुग्दा संस्थालाई मजबुत एवं आर्थिक तथा साङ्गठनिक र अनुशासन पालना गर्दै डिजिटल कम्प्युटर लेखा प्रणाली अवलम्बन गर्दै चुस्त दुरुस्त र पारदर्शी ढङ्गले कार्यालय सञ्चालन गर्दै शेयर सदस्य तथा सेवाग्राहीहरूमा प्रभावकारी सेवा पुर्याउँदै आइरहेका छौँ। विगतका वर्षहरूमा विभिन्न कारणले आर्थिक अवस्था चलायमान नहुनु, विभिन्न सहकारी संस्थाका सञ्चालकहरूको कारण आर्थिक हिनामिना हुनु नै सहकारीप्रति निराशा र अविश्वासको अवस्था भइरहँदा पनि हाम्रो यस सहकारी संस्था अति सजग र चनाखो भई सञ्चालन भइरहेको हुँदा राम्रै लाभांश दिन सफल भएका थियौँ विगत वर्षमा भने यस वर्ष पनि चरम आर्थिक मन्दीको बावजुद संस्थाले गत वर्षभन्दा केही कम हुने गरी लाभांश भनौँ या ब्याज भनौँ दिन सफल भएका छौँ। आगामी दिनहरूमा यस देशको राजनीतिक तथा आर्थिक नीति सुधार हुने देखिएमा विगतमा राखिएका हामीहरूले विगतमा पनि विभिन्न सेक्टरमा लगानीको सेक्टर राखेका थियौँ, जस्तै उत्पादनको क्षेत्र भयो, कृषि भयो, साना घरेलु उद्योग, किराना पसल, फलफुल, तरकारी, कस्मेटिक, होटेल ती पनि यस वर्ष पनि यथावतै रहेको कुरा अवगत गराउन चाहन्छु। आदरणीय शेयर सदस्यज्यूहरू, हामी यस संस्थाको सञ्चालकहरू म लगायत सम्पूर्णले शेयर सदस्यज्यूहरूको मन जित्दै, विश्वास जित्दै, विश्वास दिलाउन सफल भएका छौँ। यसको कारण यसै संस्थाका वर्तमान अध्यक्ष श्री उज्जवल कुमार ठकुरीज्यूको अनुशासनको कारण हो, कुशलताको कारण हो, विश्वासको कारण हो। यसरी सञ्चालन को कारण, सञ्चालनको कारण नै यही हो र उहाँ लगायत उहाँको देखासिकी, उहाँको निर्देशन, उहाँको पालना, उहाँको आदेश भनौँ को फलो गर्दै हामी उहाँकै फलो गर्दै हामी सम्पूर्ण सञ्चालक समिति परिवारले सोही भावना बोकेर सोही अनुरूपै उहाँको सल्लाह अनुसार लिएर सही सल्लाह अनुरूप कार्य सञ्चालन गर्दै आइरहेको बेहोरा अवगत गराउन चाहन्छु। गत वर्ष सम्पन्न नवौं वार्षिक साधारण सभाबाट प्राप्त सुझाव सल्लाहलाई मार्गदर्शनको रूपमा लिई संस्था सञ्चालन गर्दै आएको र आगामी दिनमा पनि सोही बमोजिम हुनेमा म विश्वस्त छु। र गत आर्थिक वर्ष 79-80 मा विभिन्न मितिमा नियमित तथा विशेष बैठकहरू बस्यौँ। हामीले उक्त बैठकहरूमा साधारण साधारण गर्नुपर्ने निर्णय त अब साधारण त्यो जतिखेर नै भइहाल्छ, त्यो सर्वमान्य नै छ र विशेष निर्णयहरू पनि गरेका छौँ। तीमध्ये कार्यालय सञ्चालनको लागि थप एकजना कर्मचारी थप गर्नको लागि एकजना कार्यालय सहायक सुरेन्द्र बोगटीलाई नियुक्ति गरियो। कर्जा असुलीमा ताकेता, विभिन्न ताकेता गऱ्यौँ। ताकेताको विषयमा कोही कसैलाई नेगेटिभ भावना पनि गयो होला र जे भए पनि हामीले कर्जा असुलीमा अलिकति कडी कडाउ गर्ने एउटा नियम बनायौँ, निर्णय गऱ्यौँ। त्यसलाई पनि पारितै गर्नुपर्छ जस्तो देखिएर यहाँ मैले राखेको छु। नयाँ नौलो त ऊ केही थिएन, यहाँहरूले ताली पड्काएर सायद पारित गरिदिनु भयो, यहाँहरूलाई मुरीमुरी धन्यवाद छ। अब यसै प्रतिवेदनको साथसाथै अब म कोषाध्यक्ष श्री सुरज कुमार राज भण्डारीज्यूद्वारा प्रेषित अब 79-80 को वार्षिक आर्थिक प्रतिवेदन सुनाउनको लागि कोषाध्यक्ष श्री सुरज कुमार राज भण्डारीज्यूलाई आग्रह गर्दछु।
नमस्ते, शुभ प्रभात। आदरणीय शेर धनी महानुभावहरू, यस सुनाैलाे तक्मा वचत तथा ऋण सहकारी संस्थाको दशौं वार्षिक साधारण सभाका सभाध्यक्ष एवं यस संस्थाका अध्यक्ष उज्जवल कुमार ठकुरीज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू र संस्थाका पदाधिकारीज्यूहरू, शेरधनी महानुभावहरू, संस्थाका प्रबन्धकज्यू तथा कर्मचारीहरू, यस टोलका आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू र सम्पूर्ण आमन्त्रित महानुभावहरूमा म यस संस्थाको कोषाध्यक्ष सुरज कुमार राजभण्डारी हार्दिक अभिवादन साथ नमन भन्न चाहन्छु। आनाम कहलिएका सहकारीहरू आर्थिक मन्दी र सहकारी विरुद्धको चौतर्फी आक्रमणको चपेटामा पर्दा पनि हाम्रो यस संस्थालाई कुशल व्यवस्थापकीय नेतृत्व र सम्पूर्ण सल्लाहकारहरू र सञ्चालक समिति पदाधिकारीहरू, लेखा सुपरिवेशन समिति, ऋण समिति सदस्यहरू र सम्पूर्ण शेयर सदस्यज्यूहरूको सुझाव र सहयोगले हामीले हाम्रो सहकारीलाई आर्थिक सङ्कट मुक्त राख्न सफल भएको जानकारी यस गरिमामय सभामा गौरव साथ जानकारी गराउन चाहन्छु। आदरणीय शेरधनी महानुभावहरू, अब म यस संस्थाको आर्थिक वर्ष 2079-2080 को आर्थिक हिसाब किताब विवरण र लेखा परीक्षण प्रतिवेदन यस प्रकार रहेको जानकारी गराउन चाहन्छु। हाम्रो सुनाैलाे तक्मामा कुल सदस्य सङ्ख्या 442 जना रहेका छन्, जसमा पुरुष 234 जना रहेका छन् भनेदेखि महिलामा पनि उल्लेख्य छन्। हाम्रोमा 206 जना महिलामा छन् र हाम्रो संस्थागतमा चाहिँ दुईवटा संस्था चाहिँ आबद्ध भएर कुल हाम्रो 442 जना छन् सदस्यहरू। अब म आर्थिक वर्ष 2080-81 को लेखा परीक्षणको लागि दर्तावाल लेखा परीक्षण संस्था बिपिएन एसोसिएट्सलाई जिम्मेवारी दिने प्रस्ताव पेश गर्दछु। धन्यवाद। शीर्षक शेयर पुँजी। आर्थिक वर्ष 2078-79 को हाम्रो शेयर पुँजी 1,02,15,000 रहेका छन् भनेदेखि अब आर्थिक वर्ष 2079-80 मा 1,02,60,000 रहने छन् हामीले अनुमान गरेका छौँ। र निक्षेपमा बचतमा चाहिँ हाम्रो आर्थिक वर्ष 2078-79 मा 1,38,56,404 रुपियाँ 46 पैसा छन् भनेदेखि अब आर्थिक वर्ष 2079-80 मा 98,72,379 रुपियाँ 33 पैसा। र कर्जा लगानी हाम्रो रहेका छन् 2078-79 मा 2,38,09,030 रुपियाँ 38 पैसा। आर्थिक वर्ष 2079-2080 मा 1,96,31,107 रुपियाँ 16 पैसा। र आम्दानीमा हाम्रो आर्थिक वर्ष 2078-79 मा चाहिँ 29,42,746 रुपियाँ 23 पैसा रहेका छन् भनेदेखि आर्थिक वर्ष 2079-80 मा 37,21,508 रुपियाँ 46 पैसा। र साथसाथै खर्च आर्थिक वर्ष 2078-79 मा 28,77,697 रुपियाँ 41 पैसा। आर्थिक वर्ष 2079-80 मा 36,35,413 रुपियाँ 34 पैसा। र कुल कारोबार रकम हाम्रो 2,53,37,954 रुपियाँ 45 पैसा। साथै आर्थिक वर्ष 2079-80 को 2,14,25,631 रुपियाँ 28 पैसा रहनेछन्। आदरणीय शेरधनी महानुभाव, म लगायत हाम्रा अध्यक्ष, हाम्रो सब सम्पूर्ण समूह टिम लागि परेका छौँ। किनभनेदेखि हामीले अधिकांश न्यु रोडमा धनाढ्य परिवारहरूले खोलेको सहकारीहरू पनि धेरै डुबेका छन्। किनभनेदेखि ऋण प्रवाह गर्दाखेरि एकदमै नेग्लिजेन्स, नातावाद कृपावादले नै अब हजुरहरूले थाहा भएकै कुरा, तर हाम्रो सहकारी चाहिँ यसमा कुनै हालतमा पनि यसमा नातावाद कृपावाद रहेर ऋणलाई चाहिँ हामी नगरौँ भन्ने मैले हाम्रो प्रमुख सम्पूर्ण शेरधनी महानुभावदेखि लिएर बचतकर्ताहरूलाई चाहिँ के एउटा विश्वास दिन चाहन्छु भनेदेखि म र मैले प्रबन्धकज्यूलाई पनि कसैको डर आवेगमा ऋण प्रवाह नगरौँ र ऋणीलाई चाहिँ हाम्रोमा जसरी पनि दायरामा ल्याउनै पर्छ। म लगायत हाम्रो टिम, ऋण कमिटीका टिमहरू हामी लागि परेछौँ र कन्ट्याक्ट नआउनेहरूको घर दैलोसम्म पनि गएका छौँ। गत वर्ष हामी तपाईँको नुवाकोटको बोर्डर लाइनसम्म पनि पुगेका छौँ मैले प्रबन्धकको साथ लिएर, र यो हामी गरिरहनेछौँ निरन्तरता। किनभने तपाईँहरूको सम्पूर्ण शेरधनी महानुभावदेखि लिएर सम्पूर्णहरूको बचतहरू हामीले नै जोगाउन सकेनौँ भनेदेखि हामीले यो साधारण सभामा मात्र बोलेर बसिरहेका छैनौँ। यो चाहिँ म हजुरहरूलाई अवगत गर्न चाहन्छु। धन्यवाद।
आदरणीय शेरधनी महानुभावहरू, विगत वर्षहरू चाहिँ यो सम्मान हामीले सम्मान न्यु आएर चाहिँ अर्को वर्ष पनि अझ 20-30 जना नयाँ शेरधनीहरू र एउटा एक्सपेक्टेसन मैले गर्न चाहेँ, माफ पाउँ। ल, आदरणीय शेरधनी महानुभावहरू, हामीले 9औं वार्षिक साधारण सभामा सहकारी मेरो साथी कार्यक्रम पनि अगाडि बढाएका थियौँ। त्यसअनुसार सम्पूर्ण कार्य समिति साथीहरूले शेर सदस्यहरूले आफ्नो दायित्व अनुसार थप्नुपर्ने सदस्य क्रियाशील भई थप्न त्यति प्रयत्न गर्नुभएको देखिएन र हामीले प्रतिबद्धता गरे अनुरूप शेयर रकम वृद्धि गर्ने लक्ष्य पुरा गर्न सकेनौँ। हामी सम्पूर्ण कार्य समितिका सदस्यहरू यसमा क्षमा प्रार्थी छौँ। यस लक्ष्यलाई हामी आगामी वर्षभित्र पुरा गर्नेमा दृढ सङ्कल्पित छौँ। हामी यसरी नै गोलबद्ध भई अघि बढ्ने हो भने हामी हाम्रो लक्ष्य प्राप्तिमा सफल हुनेछौँ भन्दै यस आर्थिक वर्ष 2079-80 को आर्थिक प्रतिवेदनलाई ताली बजाएर पास गरिदिनु हुन गरिमामय सभामा पेश गर्दछु। धन्यवाद। जय सहकारी, जय सुनाैलाे तक्मा। नमस्ते।
आर्थिक प्रतिवेदन यहाँले ताली बजाएर पारित गरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। हामी कार्यक्रमको लगभग लगभग अन्तिममा आइपुगेका छौँ, अन्तिम चरणमा। अब शुभकामना मन्तव्य राखिदिनु हुन प्रमुख अतिथि श्री ध्रुवराज थापाज्यूलाई आमन्त्रित गर्दछु।
एकपल्ट नमस्कार एवं जय सहकारी। यो मलाई दुई शब्द मन्तव्य राख्न अनुमति दिनुभएकोमा संस्थाका सचिवलाई पुनः धन्यवाद। यस सुनाैलाे तक्मा तथा बचत ऋण सहकारीको दशौं साधारण सभाको उपलक्ष्यमा म शेर सदस्यको हैसियत भए तापनि, सल्लाहकार भए तापनि मलाई आज यस मञ्चमा प्रमुख अतिथिको आसन ग्रहण गर्न मौका दिनुभएकोमा यो बचत ऋण सहकारीप्रति म कृतज्ञ तथा आभार प्रकट गर्दछु। अब आज यस संस्थाको दशौं साधारण सभाको उपलक्ष्यमा उपस्थित अध्यक्ष श्री उज्जवल कुमार ठकुरीज्यू, निवर्तमान अध्यक्षज्यू वैकुण्ठ खनालज्यू, सदस्य सचिव श्री पुरुषोत्तम थापा, कोषाध्यक्षज्यू सुरज राजभण्डारीज्यू तथा अन्य पूर्णकालीन सदस्य एवं सञ्चालक समितिमा आबद्ध सदस्यज्यूहरूमा मेरो तर्फबाट एकचोटि नमस्कार टक्राउँदै दुई शब्द राख्ने जमर्को गर्दैछु। अब यहाँ सदस्य सचिव, कोषाध्यक्ष लगायत अन्य वक्ताहरूबाट आएका सुझावहरू सबैले चाहिँ मनन गरिहाल्नु भएको छ। यो पूर्व अध्यक्षज्यूले जुन सुरुमा भन्नुभयो त्यति बेलादेखि चाहिँ हामी 10-15 जनाको समूह एउटा गठन गरेर चाहिँ एउटा गाई गोठको चाहिँ सानो उसमा चाहिँ सुरु गरेको संस्था आज 442 जना भएछ। त्यसलाई चाहिँ हामीले उपलब्धि त मान्नु भएन। अब विविध कारणहरूले गर्दाखेरि सायद यो शेयर सदस्यहरूको सङ्ख्या चाहिँ अलि कमै भएको हो कि जस्तो मैले अनुभूति गरेको छु। अब आगामी दिनमा तपाईँ हामी सबै शेयर सदस्यहरूले संस्थालाई सबलीकरण, सक्षम र दिगो विकास हुने गरी चाहिँ शेयर सदस्य एक सदस्यले 5 जनासम्म चाहिँ शेयर सदस्यलाई चाहिँ आबद्ध गर्ने लक्ष्य लिएर हिँडेमा सायद 1000 जनाभन्दा नि बढी चाहिँ शेयर सदस्यहरू पुग्छन् भन्ने मैले आशा गरेको छु। त्यसैलाई मनन गरेर सबैले चाहिँ गर्नुभयो भने भोलिका दिनमा अलि ठुलो स्केलमा हामीले लगानी पनि गर्न सक्छौँ र त्यही आधारमा हामीले मुनाफाहरू पनि पाउन सक्ने अपेक्षा मैले गरेको छु। र देशका यो 1-2 वर्षको विविध कालखण्ड अब चाहिँ सबै तपाईँ हामीलाई अनुभूति भएकै कुरा हो। त्यो कारणले पनि होला सायद यो दिशामा अलि त्यति साह्रो चाहिँ अगाडि बढ्न नसकेको अनुभूति मैले गरेको छु। अब आगामी दिनमा यसलाई दृष्टिगत गर्दै अझ सशक्त रूपमा अगाडि बढ्ने प्रेरणा सबै तपाईँ हामीमा दियोस् भन्ने कामना गर्दछु। र नयाँ लगानी क्षेत्रहरूको पहिचान विशेषतः अध्यक्षज्यू लगायत सम्पूर्ण चाहिँ उसमा चाहिँ के अरे सञ्चालक समितिमा बस्ने चाहिँ सदस्यज्यूहरूलाई म विशेष आग्रह गर्दछु, बजारको पहिचान, लगानीको क्षेत्र यसलाई चाहिँ विशेष अध्ययन गरेर र खराब ऋणलाई पनि हुन सक्ने जोखिमबाट बच्नको लागि त्यसलाई पनि न्यूनीकरण गर्दै अगाडि बढ्न सक्नुहोस्, यही मेरो शुभकामना छ। र आगामी दिनमा जस्तो हाम्रो पुरुषोत्तमजीले भने जस्तै भन्न त विगतदेखि नै राम्रो राम्रो गर्ने भन्दा चाहिँ गरिया पनि थियो जस्तो लाग्छ। अब एक दुई वर्ष भयो होला सायद चाहिँ अलिकति चाहिँ यो विविध कारणले हुन सकेन होला। आगामी दिनमा अझ चाहिँ बृहत्तर रूपमा अलि राम्रो ठाउँमा अलि नयाँ परिवेशमा साधारण सभा गरेर एउटा पिकनिक टाइमको चाहिँ पनि कार्यक्रम होला भन्ने मैले आशा गरेको छु। यसैलाई चाहिँ अपेक्षा राखौँ भन्दै तपाईँ हामीबाट ओझेल हुन्छ। जय सहकारी।
प्रमुख अतिथिज्यूले सायद अघि मैले नै सोचे जस्तै सोच राख्नुभयो। लगभग लगभग अन्तिम भइसकेको छ र अब यस कार्यक्रमलाई शुभकामना मन्तव्य दिँदै संस्थाको गतिविधिबारे प्रकाश पार्दै कार्यक्रम पनि विसर्जन गरिदिन हुनको लागि र संस्थाको गतिविधिलाई प्रकाश पारिदिन हुनको लागि यसै कार्यक्रमका अध्यक्ष, यसै संस्थाका अध्यक्ष श्री उज्जवल कुमार ठकुरीज्यूलाई आग्रह गर्दछु।
कार्यक्रम सञ्चालक यस संस्थाका सचिव पुरुषोत्तम थापाज्यू, यस सुनौलो बचत ऋण सहकारी संस्थाको दशौं साधारण सभाका प्रमुख अतिथि, यस संस्थाका सल्लाहकार अवकाश प्राप्त प्रमुख सेनानी ध्रुवराज थापाज्यू, यस संस्थाका सल्लाहकार पूर्व अध्यक्ष, यस संस्थाका परिकल्पनाकार भन्नुपर्छ आदरणीय वैकुण्ठ खनालज्यू, संस्थाका सल्लाहकार मेरो आदरणीय दाजु बेनीजङ ठकुरीज्यू, संस्थाका उपाध्यक्ष विष्णु पोखरेलज्यू, सम्पूर्ण संस्थाका पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण संस्थाका सेयरधनी साथीहरू सबैमा म उज्जवल ठकुरीको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। पूर्व अध्यक्ष वैकुण्ठ दाईले भन्नुभयो, यो संस्था वास्तवमै यति बृहत भएर जाने सोचले हामीले कल्पना गरेका थिएनौँ। वास्तवमा एकता टोल निवासी हामी सम्पूर्ण दाजुभाइहरू त्यति बेला मलाई लाग्छ पुष्कर भाइ पनि त्यति बेलाको संस्थापक नै हो, 40 घर जति थियो होला होइन, त्यस्तै 40 घरहरू थियौँ। सबैले चाहिँ पैसा एउटा चाहिँ फन्ड जम्मा गर्ने र महिनै पछि महिनाको पहिलो शनिबार हामीले 500-500 रुपियाँ जम्मा गर्दै गयौँ। त्यसपछि एक-एक हजारको दरले जम्मा गर्दै गयौँ। त्यही पैसालाई चाहिँ अलिकति बृहत भएपछि हामीले विधिवत यो सुनाैलाे तक्मा बचत ऋण सहकारी संस्था हामीले विधिवत दर्ता गरेको हौँ। त्यति बेला मलाई याद छ, वैकुण्ठ दाइले अहिले पनि भन्नुभयो, अब कति कुराहरूमा उहाँले दुःख पनि गर्नुभएको छ, उहाँले गाली पनि खानु भएको छ, परिश्रम पनि धेरै नै परेको छ। त्यो चाहिँ हामीले उहाँको सराहना गर्नुपर्छ। संस्थाहरू चलाउँदा अगाडि बढाउँदा यस्ता कुराहरू हुन्छन्, सहनु पनि पर्छ, गर्दै जानुपर्छ, हिक्मत हार्नु हुँदैन। त्यही कारणले आज यो संस्था यो अवस्थामा पुगेको छ। यो परिकल्पना वास्तवमै त्यो एकता टोल निवासी दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू सानो पैसा चाहिँदा 50,000 लाख रुपियाँ चाहिँदा पनि ब्याङ्कमा धाउनु पर्ने, अर्को सहकारीलाई चाहिँ गुहार्नु पर्ने त्यो अवस्था नपरोस् भन्ने उद्देश्यले यो संस्था जन्मेको हो र आज त्यस अनुरूप कार्य भएको जस्तो मलाई लाग्छ, मैले ठान्दछु। र कोही पनि थोरै पैसाको लागि अरूसँग हात फिजाउनु जानुपर्ने, ब्याङ्कलाई गुहार्नु पर्ने अवस्था आएको छैन। त्यो नै यो संस्थाको उपलब्धि हो। हामीले ठुलो कामहरू गर्न सकेका त छैनौँ, तर एकता टोल निवासी दाजुभाइ दिदीबहिनीहरू सानो पैसाको लागि पनि अर्कासँग लिनु जानुपर्ने, ब्याङ्कले चाहिँ ए इन्कम सोर्स देखा के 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 गर भन्नुपर्ने अवस्था चाहिँ त्यो आएको छैन। त्यो नै मलाई गौरव लाग्छ। र म यस संस्थामा आबद्ध भएर यो संस्थाको बागडोर सम्हालेपछि अगाडि भएका त्रुटि कमजोरीहरूलाई सम्हालेर ल्याएको छु जस्तो लाग्छ मलाई। कति चाहिँ साथीहरूले यसको मूल्याङ्कन गर्नुभएको छ। जानी जानी पनि यो संस्था खाडलमा जान दिन्न र यो संस्थाको पैसा कसैले चाहिँ मासेर चाहिँ खान पाउँदैन, पचाउन पाउँदैन भन्ने दृढ विश्वासको साथ म यसमा जन्मिएको हो। अहिले पनि म तपाईँहरूको सामु यो भन्न चाहन्छु, यो संस्थाको पैसा एक पैसा पनि दुरुपयोग र हिनामिना हुन दिन्न। त्यसको लागि म जे जस्तो परिस्थितिको पनि सामना गर्न तयार छु। अहिलेको परिस्थितिमा देखिरहेको छ कति कत्रो ठुलो ठुलो संस्थाहरू डुबेको छ। मेरै एउटा उदाहरण दिन्छु, मेरो एकदम मिल्ने साथी, कलेजको मेरो साथीको आफ्नै भान्जाले चाहिँ गुडविल फाइनेन्स चलाएको, अहिले पनि नेपाल टेलिभिजनमा अथवा यो NTV 2मा एड आइरहेको छ गुडविल फाइनेन्सको। त्यो संस्था यति माथि पुगेको संस्था आज यो परिस्थितिमा आएको छ कि जुन संस्थाको त्यो सञ्चालकै अहिले खोरमा छ, जेलमा छ, सहकारीको बदनामीमा छ। सहकारीहरू कतिले पैसा खाएर न्यु रोडमा, अहिले हाम्रो कोषाध्यक्षले भन्नुभयो न्यु रोडका कति धनाढ्यहरूले त्यहाँ चाहिँ खोलेको संस्थाहरू डुबेर पैसा खाएर मान्छे चाहिँ भागेको छ। तर आज हामीले सानै भए पनि सुनौलो बचत ऋण सहकारी संस्था चाहिँ चलाएको छौँ र थोरै भए पनि यो विषम परिस्थिति, यो फाइनेन्सियल क्राइसिस, यो चाहिँ कोभिडको यत्रो महामारीको बावजुद पनि हामीले पोहोरको वर्ष हामीले चाहिँ राम्रै लाभांश दिएको थियौँ, तर अहिले पनि 14% नै हामीले लाभांश दिन सफल भएको छौँ। यो पनि उपलब्धिकै एउटा कुरा हो। र भोलिका दिनहरूमा म यो सबै सेयरधारी सदस्यज्यूहरूलाई के आग्रह गर्न चाहन्छु भने यो संस्थामा पैसा निर्ढुक्क भएर चाहिँ जम्मा गर्नुहोस्। त्यो तपाईँहरूले गरेको जम्माको पैसाको लाभांश हामीले बाँड्ने हो। र कतिपय अहिले हामीले जुन डिपोजिट पनि हामीले फिर्ता गर्नु परेको कारण चाहिँ यो सहकारीहरूको बदनामी, यो मार्केटको यो हल्लाले गर्दा हामीले कतिपय डिपोजिटहरू फिर्ता गरेको छौँ, तर त्यो चाहिँ यो संस्थामा हुँदैन। तपाईँहरू निर्ढुक्क भएर चाहिँ जम्मा गर्नुहोस्। अब आगामी वर्ष चाहिँ अब यो चुनावी माहौलको पनि यो सहकारीको चाहिँ एउटा चाहिँ साधारण सभा हुन्छ, त्यसमा म रहे पनि नरहे पनि यो संस्थालाई खाडलमा चाहिँ जान दिन्न। म नरहे पनि म यसको लागि तपाईँहरूप्रति प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब के छ भने अब सबैले चाहिँ अहिले पनि कुरा उठेको छ, संस्थाको साधारण सभा चाहिँ अलिक बृहत गर्ने, गएर चाहिँ अलिकति प्रोग्राम गर्ने, रमाइलो गर्ने भन्ने कुरा त्यो असाध्यै सकारात्मक कुरा हो। तर मैले चाहिँ अहिले यहाँहरू समक्ष के मैले जाहेर गर्न चाहेँ भने यो आर्थिक मन्दीको कारण हामी यो संस्था अलिकति अहिले ब्याकमा छौँ। सबै कुरा यो फाइनेन्सियल कुराले मात्रै हुने रहेछ, त्यही कारण त्यो बृहत गरेर पैसा संस्थालाई चाहिँ अलिकति किन चाहिँ त्यसमा लिएर जाने, अलिकति जोगाउने भनेर यो आजको यो चाहिँ हामीले अब प्रोग्राम चाहिँ उता त्यो रानीवन मुड्कुमा गर्ने चाहिँ कुरा पनि गरेको हो। त्यहाँ अलिकति पैसा बढी लाग्ने रहेछ र त्यसलाई पनि जोगाउनको लागि पनि यहाँ यो हल मैले चाहिँ मिनिमाइज सायद 5,000मा होला यो हल उपलब्ध गराएको छु र 450मा मटन खाना चाहिँ उतापट्टि रेस्टुरेन्टमा हामीले गरेको छौँ भने मिनिमम हामीले चाहिँ कस्टिङमा यो साधारण सभा सम्पन्न गर्ने हामीले जमर्को गरेको हो। अन्यथा नलिदिनु होला। अलिकति यसको चाहिँ राम्रो अवस्था फेरि भयो भने त्यो आउँदैछ, फेरि गरौँला, रमाइलो गरौँला, अलिकति खर्च पनि गरौँला। त्यसकारण अहिले चाहिँ हामीले चाहिँ यो समय परिस्थिति अनुकूलले चाहिँ हामीले अलिकति साधारण गरेको छौँ। हिजोको दिनमा कतिपय बाहिर हल्ला पनि सुन्यो, हामीले चाहिँ बाटोमा चाहिँ साधारण सभा गऱ्यो भने पनि भन्यौँ। त्यो अवस्थाबाट अलिकति हामी अगाडि त आएको छौँ नि त। आज बिजी ब्याङ्केटको हलमा चाहिँ साधारण सभा गरेको छौँ, बिजी रेस्टुरेन्टमा खाना खाँदैछौँ, त्यो पनि एउटा उपलब्धि हो नि त। भने यसमा चाहिँ चित्त बुझाउनको लागि म सबै सेयरधनी सदस्यहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु। अब धेरै लामो हाम्रो प्रोग्राम छैन। अब यहाँ अहिले तातो घाममा बसेर त्यहाँ चाहिँ तातो नेपाली खाना खसीको मासु र भात खाने कार्यक्रम छ। यहाँहरू सबैलाई उपस्थित हुनुभयो, यहाँहरू मुरी मुरी धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यहाँहरू सबैको यस्तै साथ र सहयोगको अपेक्षा गर्दै आज यो सभा पूर्ण रूपले समाप्त भएको घोषणा गर्दै अब यस पश्चात चाहिँ हामी गएर उतापट्टि घाममा, पारिलो घाममा तातो खसीको झोल खाना खाएर चाहिँ हामी आफ्नो गन्तव्यतिर राख्नु भन्दै बिदा हुन्छु। धन्यवाद। जय सहकारी, जय सुनौलो बचत। Thank you.